भूकम्पले नेपालका विभिन्न भागमा मानवीय क्षतिका साथै ठूलो मात्रामा भौतिक संरचनालाई क्षति पुर्याएको छ। नेपालमा करिब 54,77,200 घरहरू छन्। दैवी प्रकोप उद्धार केन्द्रले दिएको हिजोसम्मको तथ्याङ्क अनुसार भूकम्पबाट सर्वसाधारणका 1,91,058 घरहरू पूर्ण रूपमा क्षति भएका छन्। त्यसैगरी सर्वसाधारणका आंशिक रूपमा क्षति भएका घरहरूको सङ्ख्या 1,75,100 पुगेको छ भने 14,741 सरकारी भवनमा आंशिक रूपमा क्षति पुगेको छ। प्रधानमन्त्री सुशील कोइराला भूकम्पबाट बढी धनजनको क्षति भएको सिन्धुपाल्चोक जिल्ला जानुभई त्यहाँ भइरहेको राहत र उद्धारका बारेमा जानकारी लिनुभएको छ। त्यसबखत प्रधानमन्त्री कोइरालाले उद्धार र राहतमा सरकारको सम्पूर्ण साधन र स्रोत लगाइएको बताउँदै छिटो छरितो र निष्पक्ष ढङ्गबाट राहत वितरण गर्न सम्बन्धित निकायलाई निर्देशन दिनुभएको छ। यो रिपोर्ट। सिन्धुपाल्चोक जिल्लाका भूकम्प पीडितहरू यति त्रसित वातावरणमा बाँचिरहेका छन् कि प्रधानमन्त्रीसँग आफ्ना दुःख र पीडाका कुराहरू राख्दै गर्दा आएको अर्को भूकम्पको धक्कामा उनीहरू भूकम्प आयो भन्दै भाग्न थाले। सोमबार 3:40 जाँदा सिन्धुपाल्चोक जिल्लामा नै केन्द्रबिन्दु बनाएर 4.7 रेक्टर स्केलको भूकम्प आउँदा प्रधानमन्त्री सुशील कोइराला सोही जिल्लामा भूकम्प पीडितहरूका गुनासा र समस्याका बारेमा जानकारी लिँदै हुनुहुन्थ्यो। प्रधानमन्त्री कोइरालासँग सिन्धुपाल्चोक जिल्लाको लिस्ती गाउँ विकास समितिका पीडितहरूले तत्काल पाल, खाद्यान्न अनि सडक र बत्तीको माग गरेका छन्। त्यसअघि जिल्लाको चौतारामा सोही जिल्लाका प्रमुख जिल्ला अधिकारी कृष्णप्रसाद ग्याउरी लगायत स्थानीय नेताहरूले प्रधानमन्त्री समक्ष उद्धार र राहतमा भइरहेको वस्तुस्थितिका बारेमा जानकारी गराउनुभयो। सो अवसरमा प्रधान सेनापति गौरव शमशेर जवरा सम्मिलित हुनुहुन्थ्यो। भूकम्पपछि नेपाली सेनाले उद्धार र राहतका कामहरूमा सक्रिय योगदान दिइरहेको छ। जानकारी लिइसकेपछि प्रधानमन्त्री सुशील कोइरालाले भूकम्पबाट प्रभावित सबै जिल्लाहरूमा सरकारको सम्पूर्ण स्रोत राहत र निर्माणका कामहरूमा लगाइरहेको बताउनुभयो।
त्यस कारणले पहिले सबैभन्दा त अब त्यो घरमा बस्न सक्ने अवस्था छैन। टेन्टहरूको हामीहरू टेन्टको पहिले चाहिँ हामी टेन्टको व्यवस्था हामीहरू गर्ने, अनि यो त्यसपछि खाने उयोहरू अब चाहिँ खाद्यान्नको निम्ति त्यसको निम्ति हामीहरूले गर्ने। त्यसपछि तपाईँहरूलाई अब जो बिरामी हुनुहुन्छ बिरामीलाई लगेर हस्पिटलमा हामीहरू त्यहाँ हुँदैछ, उपचार हुँदैछ। त्यो बिमारीको निम्ति दबाईको निम्ति हामीहरूले उ गरिरहेको छौँ।
गत 12 गते गएको विनाशकारी भूकम्पबाट सिन्धुपाल्चोक जिल्लामा सबैभन्दा बढी मानिसको मृत्यु भएको छ भने सोही अनुपातमा भौतिक संरचनाहरू ध्वस्त भएका छन्। 68 गाउँ विकास समिति र 2 नगरपालिका रहेको सिन्धुपाल्चोक जिल्लामा पछिल्लो तथ्याङ्क अनुसार 3656 जनाको मृत्यु भएको छ भने 4058 जना घाइते भएका छन्। जिल्लामा रहेका 90% कच्चे घरहरू भत्किएका छन् भने 6% सिमेन्टका घरहरूमा क्षति पुगेको तथ्याङ्क छ। प्रधानमन्त्री सुशील कोइरालाले सिन्धुपाल्चोक जिल्लामा आउनुभई भूकम्पले पुर्याएको धनजनको क्षतिका बारेमा जानकारी लिनुभएको छ र जानकारी पश्चात उहाँले सम्बन्धित निकायलाई राहत र उद्धारका कार्यक्रमहरूलाई अरू प्रभावकारीका साथ अगाडि बढाउन निर्देशन समेत दिनुभयो। यो निर्देशन पश्चात खास गरी राहतका कार्यक्रमहरूले बढी गति लिन सक्ने अपेक्षा गरिएको छ। क्यामेरा पर्सन सुवर्ण घिमिरेका साथ मनोहरी थापा, सिन्धुपाल्चोक, चौतारा। प्रधानमन्त्री सुशील कोइरालाले हिजो स्थलगत रूपमा भ्रमण गर्नुभएको सिन्धुपाल्चोक जिल्लामा सोही जिल्लाका भूकम्प पीडितहरूलाई सरकारी र निजी क्षेत्रबाट राहत उपलब्ध गराउने काम तीव्र पारिएको छ। यसै क्रममा सिन्धुपाल्चोक जिल्लाको कुबिन्डेका दलित बस्ती, तामाङ बस्ती, नेपाल टोल, सापकोटा टोल, भण्डारी टोल, सिम्पानी, छाप लगायतका बस्तीका करिब 400 घर परिवारलाई हिजो काठमाडौँ मेडिकल कलेज पब्लिक लिमिटेडले राहत उपलब्ध गराएको छ। राहतको रूपमा भूकम्प पीडित एक परिवारलाई एक बोरा चामल, तिल, 3 किलो दाल, तेल, चिनी, चिउरा लगायतका खाद्य सामग्री र कपडाहरू उपलब्ध गराइएको हो। काठमाडौँ मेडिकल कलेजका अध्यक्ष रविन्द्र राज पाण्डे र सोही कलेजका प्रमुख सञ्चालन अधिकृत दिपेन्द्र पुरुष ढकालको राहत वितरणमा सहभागी थियो।
भूकम्प पीडितहरू आफैले वितरणको व्यवस्थापन गरेका कारण पीडितहरू स्थानीय सबैजनाले राहत पाउने अवस्था भएको स्थानीय बासिन्दाहरूले बताएका छन्। सो जिल्लामा धेरै मानिस प्रभावित भएका कारण राहत सामग्री अझै पनि सबैलाई उपलब्ध हुन सकेको छैन। कतिपय ठाउँहरूमा एक ठाउँका लागि लगिएको राहत सामग्री सो ठाउँमा पुग्न नपाई बाटोकै आसपासका बासिन्दाले खोज्ने गरेकोले प्रहरीले राहत सामग्री बोकेका सवारी साधनमै गस्ती गरेर सामग्रीको सुरक्षा दिइरहेका छन्। सिन्धुपाल्चोकको दुर्गम ठाउँ र कतिपय सुगम ठाउँका समेत हजारौं मानिसहरूले अझै पनि राहत पाउन सकेका छैनन्। उनीहरूलाई चामल, दाल, तेल र पालको खाँचो रहेको पीडितहरूको भनाइ छ। भूकम्पबाट बढी धनजनको क्षति भएका 8वटा सङ्कटग्रस्त जिल्लाहरूमा गैर आवासीय नेपाली सङ्घले राहत स्वरूप पाल लगायत चामल, चिउरा र चाउचाउ उपलब्ध गराइरहेको छ। ती जिल्लाका तोकिएका गाउँ विकास समितिमा 10 करोड रुपियाँ बराबरको 10,000 घर परिवारलाई राहत सामग्री उपलब्ध गराइने सो सङ्घले जनाएको छ। यो रिपोर्ट। गएको 10 दिनपछि ढिलै भए पनि धादिङको बसेरी गाउँ विकास समितिका पीडितहरूले पाल लगायत खाद्यान्न सामग्रीहरू पाउँदा केही राहतको महसुस गरेका छन्। उनीहरूलाई बस्नका लागि पाल लगायत एक हप्तासम्म खाना पुग्ने गरी तत्कालका लागि राहत स्वरूप चामल, चिउरा र चाउचाउ उपलब्ध गराइएको छ।
र पाल आएपछि हामी अलिकति छेउतिर बसेर, छेउतिर होइन अलिकति पटङ्गीमा बसेर सबै अब परिवारसँगै बसौँ भन्ने कुरो हाम्रो त्यो भइरहेछ।
हाम्रो गाउँको मान्छेहरूले सबैले साह्रै दुःख पायो, हाम्रो घर केही छैन, के गर्ने अब।
यो राहत सामग्री धादिङ जिल्लाका बसेरी र बुढाथुङ गाउँ विकास समितिका भूकम्प पीडितहरूका लागि गैर आवासीय नेपाली सङ्घले उपलब्ध गराएको हो। गैर आवासीय नेपाली सङ्घले धादिङ लगायत सङ्कटग्रस्त 8वटा जिल्लाका 10,000 घर परिवारलाई यसरी नै राहत सामग्रीहरू उपलब्ध गराइरहेको छ। यो राहत सामग्री धादिङ, सिन्धुपाल्चोक, काभ्रे, नुवाकोट, गोर्खा र लमजुङका तोकिएका गाउँ विकास समितिमा उपलब्ध गराइसकिएको छ भने रसुवा र रामेछापमा केही दिनभित्रै उपलब्ध गराइने सो सङ्घले जनाएको छ। नेपालमा गएको विनाशकारी भूकम्पबाट पीडितहरूका लागि 10 करोड रुपियाँ बराबरको सहयोग उपलब्ध गराउने कार्यक्रम अनुसार राहत सामग्री वितरण गरिएको गैर आवासीय नेपाली सङ्घका अध्यक्ष शेष घलेले जानकारी दिनुभएको छ।
हरेक ठाउँमा बेग्लै किसिमको वस्तुस्थिति मैले फेला परेँ। एउटा कुरा सिन्धुपाल्चोक गएँ, त्यहाँ अर्कै किसिमको थियो समस्या, अर्कै किसिमको थियो, भौगोलिक संरचना अर्कै किसिमको थियो, त्यही अनुसार हामीले मिलाउनु पर्यो। त्यसपछि हामी काभ्रे गयौँ, काभ्रेमा अर्कै किसिमको थियो। हिजो गोर्खा गयौँ, लमजुङ गयौँ, बारपाक गयौँ, लाप्रा गयौँ, त्यहाँ अर्कै थियो हिसाब। भनेपछि आज कम्प्लिटली अर्कै पायौँ हामीले। भनेपछि त्यो अनुसार हामीले पनि हाम्रो डेलिभरी, हाम्रो राहत वितरण पनि मोडिफाई गर्नुपर्ने भयो।
सो सङ्घ मार्फत ती जिल्लाहरूमा चिकित्सकहरूबाट स्वास्थ्य सेवा समेत उपलब्ध गराइएको छ। विनाशकारी भूकम्प गएको करिब एक साताभन्दा बढी समय बितिसक्दा पनि अधिकांश प्रभावित परिवारहरूले न्यूनतम पाल र खाद्यान्न सामग्री जस्ता राहत सामग्रीहरू नपाइरहेको गुनासो छ। यस अवस्थामा मुलुकभित्रै सङ्कलन गरिएका राहत सामग्री हुन् अथवा विदेशबाट ल्याइएका सामग्रीहरू हुन्, तिनलाई छिटो छरितो, व्यवस्थित ढङ्गले, समन्वयात्मक ढङ्गले र समानुपातिक रूपमा वितरण गर्न ढिलाइ भइसकेको छ। क्यामेरा पर्सन सुवर्ण घिमिरेका साथ मनोहरी थापा, धादिङ, बसेरी। दैवी प्रकोप उद्धार समिति रसुवाले भूकम्प पीडितहरूलाई राहत वितरणमा निरन्तरता दिएको छ।